कोइली देवी भनेको होइन, साँच्चै तपाईँको आवाज कोइलीको जस्तै छ।
Thank you.
कसरी यस्तो आवाज आउँछ? हामीलाई पनि तपाईँको आवाज देखेर डाँडै लाग्छ। कसरी यो सम्भव हुन्छ मेनुकाजी?
धन्यवाद। Thank you. यो चाहिँ माथिबाट भगवानले दिनुभएको कुरालाई कसरी सदुपयोग गर्ने भन्ने चाहिँ आफ्नो हातमा।
नेपाल आइडलमा टप 11 मा आएर यहाँ बाहिरिनु भयो, यो बाहिरिनुको कारण चाहिँ दृष्टि ममाथि साथी, अपाङ्ग छु त के भयो छुइन मनको नजाति, अपाङ्ग छु त के भयो छुइन मनको नजाति, नभए पनि दुवै हात खुट्टाले म लेख्छु, बिना आँखा नयाँ नौलो सृजना म देख्छु, के मात्र देखिन्न मनको आँखा उघार्दा, कुन फुल नफुल्ला राम्ररी स्याहार्दा। नमस्कार, स्कटनेपाल.com हेरेर बसिरहनुभएका तपाईँ तमाम तमाम आदरणीय दर्शक महानुभावहरू, अघिल्ला दिनहरूको कार्यक्रम झैँ आज म एउटा विशेष प्रस्तुति लिएर समक्ष उपस्थित भएको छु। आज हाम्रो साथमा अत्यन्तै बहुप्रतिभाकी धनी नेपाल आइडल टप 11 सम्म आउन सफल चर्चित गायिका, कोइली गायिका हुनुहुन्छ मेनुका पौडेल। उहाँसँगको अन्तरङ्ग कुराकानीलाई हाम्रो स्कटनेपाल.com बाट लाइभ प्रसारण गरिरहेका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभाव, स्कटनेपाल.com मा स्वागत छ मेनुकाजी तपाईँलाई स्कटनेपाल.com मा।
धन्यवाद। स्कटनेपाल.com हेरेर बस्नुहुने सम्पूर्ण मेरा प्रिय दर्शक श्रोताहरूमा नमस्कार भन्न चाहन्छु म मेनुका पौडेलको तर्फबाट।
के गर्दै हुनुहुन्छ हाम्रा दर्शक महानुभावहरूलाई पछिल्लो समयका तपाईँले गरिरहनुभएका केही कुराहरू बताइदिनुहोस् न।
आजभोलि केही छैन भन्दा पनि आइडल सकियो, त्यस पछाडि आएर रेकर्डिङमा बिजी छु। अनि मेरो पढाइ अनिदेखि लिएर के अरे रेकर्डिङ अनि रियाजहरूमै बिजी छु भन्नुपर्छ। रेकर्डिङमा विशेष गरी दाइ दिदीहरूले माया गरिरहनु भएको छ, दर्शक श्रोताहरूले रुचाइरहनु भएको छ, त्यही नै हो।
नेपाल आइडलमा टप 11 मा आएर यहाँ बाहिरिनु भयो, यो बाहिरिनुको कारण चाहिँ के हो?
भोटिङ हो।
भोटिङ भनेपछि यहाँले दर्शक महानुभावहरूबाट पर्याप्त मात्रामा भोटिङ पाउनु भएन।
भोटिङ नै हो भन्नुपर्छ यसलाई। अब भोटिङ राउन्डमै आउट भएको हो म, होइन, त्यही नै हो।
जजहरूबाट चाहिँ त्यस बखत कस्तो प्रतिक्रिया पाउनु भएको थियो? म नेपाल आइडल बन्छु जस्तो लागेको थियो तपाईँलाई?
होइन, म चाहिँ यस्तो तरिकाले गएको हो कि नेपाल आइडल आउँछ म ट्राई गर्छु भनेर गएको होइन। म अचानकले अब साथीहरूको सल्लाहमा अचानकले गएको हो। भोलिपल्ट अडिसन थियो, गीत कुन गाउने भन्ने पनि टुङ्गो थिएन। म जब अडिसनभित्र छिरेँ, भित्र छिरेपछि अनि बल्ल मलाई नारायण गोपालको गीत याद आयो अनि मैले त्यो गीत गाएँ, होइन। म एकदम प्रिपेयरली गएको होइन, नेपाल आइडल आउँदैछ अब म प्रिपेयरली जान्छु भनेर गएको होइन। तर जहाँसम्म पुग्नु थियो एउटा लकले पनि साथ दिनुपर्छ मान्छेलाई, मेन कुरा होइन।
हजुर।
जहाँसम्म पुग्न थियो पुगेँ। जतिसम्म दर्शक श्रोताले मन पराइदिनु भयो धेरै धेरै धन्यवाद अनि आभारी छु उहाँहरूप्रति। र आइडलको प्रिपेयरली रूपमा म गएको होइन, अचानकले गएको हो। त्यस कारणले गर्दा केही सिक्छु भनेर गएको हो, त्यही नै हो।
दुखी हुनुहुन्न? टप 11 मा आएर फ्यालिनुभयो।
छैन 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 छैन, बिल्कुल छैन, म दुखी छैन। किनभने रियालिटी सो जजबाट त टप 18मा पुगेँ, 18बाट पनि भोटिङ राउन्डमै म 12मा पुगेँ, 12बाट पनि भोटिङ राउन्डमै म 11मा पुगेँ। त्यस पछाडि म आउट भएँ। तर मलाई दुःख लागेको छैन, रियालिटी सोमा भोटिङ हुन्छ भन्ने कुरा मलाई थाहा छ। तर जहाँसम्म मलाई दर्शक श्रोताहरूले मन पराउनु भएको छ, उहाँहरूको मन मस्तिष्कदेखि मन पराउनु भएको छ, त्यस कारणले गर्दा भोटिङ कम भयो भनेर दुःख चाहिँ लागेको छैन मलाई।
टप 11 सम्म आइपुग्नको लागि त यहाँले धेरै कष्ट गर्नु पर्यो, किन प्रिपेयर हुनु भएन त त्यो अडिसनको लागि चाहिँ? टप 11 मा फालिनुभयो यहाँ, त्यहाँ जाँदा त प्रिपेयर भएर जानु पर्थ्यो नि।
प्रिपेयर भएर जान पर्थ्यो, तर मेन कुरा अब अडिसन दिने कि नदिने, म आफै जाने कि नजाने, नेपाल आइडलमा जाने कि नजाने, आफै मेरो माइन्ड कन्फ्युज होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अलिकति थोरै चाहिँ प्रब्लम नै आएको हो। प्रिपेयर गरेर गइनँ म, होइन, म यो गीत गाउँछु भनेर गइनँ। त्यस कारणले गर्दाखेरि अब त्यही नै भन्नुपर्छ।
र पनि तपाईँसँग भएको प्रतिभालाई पक्कै पनि हाम्रा आदरणीय दर्शक महानुभावहरूले धेरै मन पराउनु भएको छ।
हजुर,
अहिले पनि मेनुका पौडेल भनेपछि सामाजिक सञ्जालमा होस् या त युट्युब च्यानलहरूमा होस् या त अनलाइन मिडियामा होस्, पर्याप्त मात्रामा यहाँका नामहरू, यहाँका गीतहरू भेट्न सकिन्छ। खुसी हुनुहुन्छ यहाँ?
खुसी छु, एकदमै धेरै खुसी छु। त्यो सबै मेरो चाहिँ गुरुजनहरूको then, साथीहरूको then, इष्टमित्र आफन्तहरूको then, अनि देश विदेशमा छरिएर रहनुहुने सम्पूर्ण सङ्गीत अनुरागी, नेपाललाई माया गर्नुहुने नेपाली दाजुभाइहरूको then हो, अनि मेरो सिङ्गर्स दाजु दिदीहरूको then हो, कम्पोजर्स दाजु दिदीहरूको then हो, गीतकार दाइ दिदीहरूको then हो। त्यस कारणले गर्दा जे छु म खुसी छु।
अवश्य पनि मेनुकाजी खुसी नै रहनुपर्छ। अहिलेको लागि हाम्रा आदरणीय दर्शक महानुभावहरूले मेनुका पौडेलको गीत सुन्नको लागि आतुर भएर बसिरहनु भएको छ। यहाँले कुन गीत सुनाइदिनुहुन्छ? एउटा यहाँको गीत सुनाइदिनुहोस् न।
फर्स्ट अफ अल त म धन्यवाद भन्न चाहन्छु, हाम्रो इन्टरभ्यू हेरिरहनु भएको छ। मैले चाहिँ अडिसनमै गाएको गीत, आइडलमै गाएको गीत चाहिँ म प्रस्तुत गर्दैछु। यो गीत धेरैले मन पराउनु भएको गीत हो। म गीत प्रस्तुत गर्दैछु। जस्तो मुटु मेरो, तिम्रो जस्तो माया मेरो, नबोलाउ मलाई निष्ठुरी भनी, तिम्रो जथा मेरो पनि, तिम्रो जस्तो मुटु पनि। Thank you,
त्यत्तिकै कोइली देवी भनेको होइन, साँच्चै तपाईँको आवाज कोइलीको जस्तै छ।
thank you,
कसरी यस्तो आवाज आउँछ? हामीलाई पनि तपाईँको आवाज देखेर डाँडै लाग्छ। कसरी यो सम्भव हुन्छ मेनुकाजी?
धन्यवाद, thank you. यो चाहिँ खै मलाई मेरो भोकल चाहिँ रियाज गर्नुपर्छ मेन कुरा, अनि भगवान्ले माथिबाट भगवान्ले दिनुभएको कुरालाई कसरी सदुपयोग गर्ने भन्ने चाहिँ आफ्नो हातमा हुन्छ। त्यसले गर्दा मैले जे जानेको छु, भगवान्ले मलाई जे दिनुभएको छ त्यही कुरालाई सदुपयोग, उपयोग, उपभोग गर्दै आएको छु यति बेरसम्म, होइन। तर भोकल अब खै मलाई थाहा छैन, मैले त केही पनि जानेको छैन, म भर्खर सिक्दै गरेको बच्चा हुँ, जन्मिसकेर बामे सर्न प्रयास गर्दै गरेको बच्चा हुँ, पाइला टेक्न बाँकी छ। त्यस कारणले गर्दा अझै पनि अगाडि बढ्नको लागि दर्शक श्रोताहरूको हातमा हुन्छ। आफ्नो गर्नुपर्ने, आफ्नो तर्फबाट दिनुपर्ने, आफ्नो बेस्ट आफ्नो तर्फबाट दिनुपर्ने त आफ्नो ठाउँमा छँदैछ। सिकिराखेको मान्छे हुँ, प्र्याक्टिस गरिराखेको मान्छे हुँ। अब हेरौँ के हुन्छ।
सङ्गीत अहिले पनि सिक्दै हुनुहुन्छ?
हजुर, सिक्दैछु।
कहाँसम्म पुग्यो यहाँको सङ्गीत?
मेरो चाहिँ मेरो आदरणीय गुरुजी अनिल फागो, दार्जिलिङको हुनुहुन्छ उहाँ। उहाँसँग मैले प्रयाग सङ्गीत इलाहाबाद कोर्सबाट फोर्थ इयरसम्म गरेँ अनि इक्जाम दिएँ भनौँ न। म्युजिकमा त कहिले पनि सिकेर सिकिने कुरा होइन, इक्जाम चाहिँ मैले दिएँ। अनि सिर्जना कलेज अफ फाइन आर्ट्समा +2 सकियो यति बेला। अब म चाहिँ ब्याचलर्सको लागि पढ्नको लागि अब इन्डिया ट्राई गरिराखेको छु, होइन। अब हेरौँ कहाँसम्म सक्सेस हुन्छ।
अवश्य पनि यहाँले एउटा राम्रो स्थान पाउनुहुनेछ। हाम्रो पनि यहाँलाई यही शुभकामना। मेनुकाजी, अलिकति तपाईँको पारिवारिक पृष्ठभूमितिर जाउँ। तपाईँ कस्तो परिवारबाट आउनुभएको हो? घर परिवारको अवस्था कस्तो छ बताइदिनुहोस् न।
ठिकै छ घर परिवारको अवस्था। अब हामी चाहिँ 5जना फ्यामिली। बाबा अहिले बाहिर हुनुहुन्छ, आउट कन्ट्री, मम्मी अहिले घरमै हुनुहुन्छ, अनि बहिनीहरू पढ्दैछन्। ठिकै छ भन्नुपर्छ।
तपाईँ यो सङ्गीत क्षेत्रमा लाग्दा घर परिवारबाट तपाईँलाई सपोर्ट छ कि छैन?
सपोर्ट छ एकदम। उहाँहरूको आँट बेगर, आमाको आशीर्वाद बेगर त केही पनि हुँदैन। गुरुजनहरूको आशीर्वाद र आमाको आशीर्वाद त पक्कै पनि चाहिन्छ मान्छेलाई, होइन?
अवश्य पनि।
त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ सानोमा होस्टेलमा हुर्किएको मान्छे। मैले सङ्गीतको वातावरण होस्टेलमै पाएको। मेरो स्कुल श्री दुर्गा उच्च मावि गरामुनि 8 झापा जिल्लामा पर्छ यो। चाहिँ म चाहिँ 4 वर्षको उमेरमा ब्लाइन्डहरू पढ्ने होस्टेलमा बसेर पढिन्छ होइन, ब्लाइन्डहरू राख्ने होस्टेल छ झापामा, गभर्मेन्ट कलेज छ त्यहाँनिर, ए हो स्कुल छ, त्यहाँनिर बसेर मैले पढेको हो 4 वर्षको उमेरदेखि।
हजुर
जुन दिनदेखि म त्यो होस्टेलमा प्रवेश गरेँ त्यही दिनदेखि मैले हार्मोनियम, तबला, गिटार, बाँसुरी, अक्टोप्याड, ड्रम सेट सबै थोकको आवाज मैले त्यही दिनदेखि सुनेको हो। त्यस कारणले गर्दाखेरि मेरो दाजु दिदीहरू, अग्रज दाजु दिदीहरू चाहिँ अब गाउनुहुन्थ्यो, बजाउनुहुन्थ्यो, मलाई पनि काखमा राखेर सिकाउनुहुन्थ्यो। अम्लाले सा भनेर थिच्न बजाउँदै सारेगम सिकाउनुहुन्थ्यो। 4 वर्षको उमेरदेखि मैले म्युजिक हार्मोनियमको आवाज सुनेँ। गुरु कृष्ण योन्जन यति बेला सम्झिन चाहन्छु, कुशेश्वर राई, भीष्म नेउपाने सर होइन, अनि फुर्बा सर, उहाँलाई सम्झिन चाहन्छु यति बेला। उहाँहरूले दाजु दिदीहरूलाई सिकाउने क्रममा मैले पनि थोरै सारेगम भन्ने अवसर पाएँ। त्यस पछाडि बालगीतहरू गाउन थालेँ अनि लोकगीतहरू पनि हल्का हल्का गाउन थालेँ। पछिल्लो समयमा आदरणीय गुरु अनिल फागो जो दार्जिलिङको हुनुहुन्छ, दमकमा छ सुरभि कला केन्द्र, उहाँले नेपालमै, उहाँ दार्जिलिङको भए तापनि नेपालमै बसेर सुरभि कला केन्द्र आफ्नो इन्स्टिट्युट, आफ्नो स्कुल खोलिरहनु भएको छ। दमकमा अहिले सञ्चालन भइराखेको छ यो
हजुर
दमक 13मा। अनि उहाँलाई चाहिँ हाम्रो स्कुलबाट बोलाउनु भयो अनि उहाँकै पासमा बसेर, उहाँकै छेउमा बसेर मैले चाहिँ यो सिक्ने अवसर पाएँ, फोर्थ इयरसम्म इक्जाम दिने अवसर पाएँ।
हजुर, घर परिवारबाट त्यसो भए साङ्गीतिक क्षेत्रमा लाग्नको लागि फुल्ली सपोर्ट छ।
हजुर, घर परिवार हजुर, ड्याडी मम्मी मामा माइजू एकदम सपोर्टेड मान्छे हो उहाँहरू।
कतिजना हुनुहुन्छ परिवारमा तपाईँहरू, कतिजना छोराछोरी?
हामी पाँचजना हामी यो फ्यामिली, 2जना बहिनीहरू छन् मेरो, म जेठी छोरी।
ए, छोराहरू दुईजना, छोरी, ए छोरी छोरी दुईजना, हजुर, जम्मा पाँचजनाको परिवार।
हजुर, छोरी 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 2जना, 3जना हो हामी छोरी छोरी। हजुर हजुर।
भनेपछि आफू यस्तो अवस्थामा हुनुहुन्छ अहिले, नेपाल आइडलबाट चर्चामा आउनुभयो, त्योभन्दा अगाडि त आफ्नो अवस्था जस्तै आँखा देखिँदैन, यताउता हिँडडुल गर्नलाई पनि समस्या हुन्छ। म पनि शारीरिक रूपमा अशक्त छु, मैले भोगेको छु मेनुकाजी सबै कुराहरू होइन। कतिको गाह्रो भयो त्यो अवस्थामा हिँडडुल गर्न ओर्न?
हिन्डुल गर्न चाहिँ कस्तो भन्दा काठमाडौँ अब मेन कुरा चाहिँ बाबाले चाहिँ पहिलोचोटि काठमाडौँ आउँदाखेरि, सुरुमा फर्स्ट टाइम आउँदाखेरि म बाबा र म आएको थियौँ, उहाँ विदेश जाने बेला भएको थियो।
हजुर।
अनि आएर उहाँ चाहिँ गइहाल्नुभयो। म चाहिँ होस्टेल बुझेर नेपाल नेत्रहीन सङ्घको होस्टेल एनएबी सुकेधारामा छ, त्यहाँ होस्टेलमै बसेर पढ्न थालेँ। होस्टेलबाटै माइक्रो जान्थ्यो, म कलेजमै जाने आउने गर्थेँ, होस्टेलमै बसेर पढेको हो। अब साङ्गीतिक यात्रामा त गाह्रो नै भयो, कसैलाई पनि चिनेको छैन, कसैलाई पनि जानेको छैन, बुझेको छैन। तर मैले भगवान् स्वरूप भेटेको मैले भन्नुपर्छ। त्यहाँदेखि मेरो यात्रा सुरु भएको काठमाडौँ आएदेखि सङ्गीतकार हरि लम्साल,
हरि लम्साल, हजुर
हरि उहाँलाई एकदमै धेरै सम्झिन चाहन्छु, किनभने उहाँ एकदमै धेरै सपोर्टेड मान्छे। हामीसँग उहाँलाई यति पनि कुराहरू थाहा छ कि दृष्टिविहीनहरूसँग कसरी व्यवहार गर्नुपर्छ, कसरी अगाडि बढाउनुपर्छ, कसरी हिँडडुल गर्नुपर्छ, कसरी के गर्नुपर्छ, उनीहरूले के गर्छन्, उहाँलाई सबै कुरा थाहा छ। त्यस कारणले गर्दा अनि सुभाष चन्द्र ढुङ्गेल सर, उहाँलाई पनि एकदमै धेरै सम्झिन चाहन्छु। उहाँलाई पनि थाहा छ, उहाँको मिसेसले चाहिँ के भन्छ हाम्रो अपाङ्ग क्षेत्रमै जुन हाम्रो अलिकति थोरै थोरै कानहरू सुन्नुहुन्न नि, बोल्न सक्नुहुन्न, उहाँहरूलाई पढाउनुहुन्छ सुभाष चन्द्र सरको मिसेसले होइन, कलेज लेभलमा।
हजुर हजुर।
अनि उहाँ र हरि लम्साल सरसँग म नजिकिएँ। मैले हरि सरलाई फोनबाटै भनेको थिएँ कि, तर मैले उहाँलाई ब्लाइन्ड हो म भनेको थिइनँ। उहाँले पछि मलाई देखेर नै म छक्क परेँ, बहिनी मलाई किन नभन्नुभएको भन्नु पनि भएको थियो उहाँले। अनि 2072 सालमा रेडियो नेपाल गायन प्रतियोगिता थियो होइन, रेडियो नेपालमा त वर्षैपछि कम्पिटिसन हुन्छ भन्ने कुरा मलाई थाहा थियो।
एकछिन,
अनि मैले झापादेखि नै हरि सरसँग फेस टु फेस भेट्नुभन्दा अगाडिदेखि नै मैले चाहिँ सर मलाई चाहिँ थोरै हजुरले सपोर्ट गर्नुपर्छ, म चाहिँ हजुरसँग हजुरको कम्पोजिसनमा गाना गाउन चाहन्छु भन्दा मैले पछि रेडियो नेपालमै गाउने निर्णय गरेँ। अनि सुभाष चन्द्र ढुङ्गेल सरको शब्द, हरि लम्साल सरको सङ्गीतमा 2072 सालको राष्ट्रिय स्तरीय गायन प्रतियोगिता रेडियो नेपालबाट प्रथम भएँ होइन। एकदमै सपोर्ट
यो त एकदम खुसीको कुरा भयो त्यति बेला तपाईँलाई।
एकदमै किनभने त्यति बेला ठाउँ नपाएको बेलामा, मान्छे नचिनेको समयमा, ताकि स्टुडियो कस्तो हुन्छ भनेर पनि थाहा थिएन मलाई। तब कि हरि लम्साल सरको अकुस्टिक स्टुडियो मैले फर्स्ट टाइम देखेको, मान्छेले गीत कसरी रेकर्ड गर्छन् भन्ने कुरा थाहा थिएन। म त्यहाँ गएँ पहिलोचोटि, आउनु नि त बहिनी अकुस्टिकमा छ, मैले ब्लाइन्ड हो भनेको थिइनँ। अनि मैले सोधेँ कसरी आउने सर, कहाँनिर आउने? अनि म चाहिँ अब मलाई चाहिँ अब झापामा पनि म प्रायः एक्लै हिँड्थेँ होइन, मलाई अब झापामा गाडी आउँदै पनि एक्लै हिँड्थेँ, गुरुहरूसँग एक्लै हिँड्थेँ।
हजुर।
हिन्डुल मलाई सिकाउनुहुन्थ्यो, किनभने गरामुनि मान्छे कस्तो छ भन्दा तिमीहरू पछि आफू गएर ठुलो ठाउँमा पुग्यौ भने तिमीहरूलाई साथ दिने मान्छे नहुँदा सधैँभरि डोर्याएर हिँड्ने मान्छे पाइँदैन, त्यस कारण तिमीहरूले एक्लै हिँड्न पर्छ सेतो छडी लिएर। सेतो छडीको पुरा ट्रेनिङ गराउने हाम्रो स्कुल एकदमै अब्बल बनाउने स्कुल हो गरामुनि स्कुल होइन।
हजुर
शैक्षिक क्षेत्रमादेखि लिएर खेलकुद क्षेत्रमा, गायन क्षेत्रमा, सबै क्षेत्रमा अगाडि बढाउँछ हाम्रो स्कुलले, बढाउँथ्यो। एकदमै धेरै सम्झिन्छु, किनभने मैले त्यहाँ 12 वर्ष बिताएँ नि त, त्यस कारण एक्लै हिँड्थेँ।
हजुर।
अनि म चाहिँ यतापट्टि पनि केही कुरा थाहा भएन भने म 100मा फोन गर्थेँ ट्राफिकलाई, अनि यो ट्राफिकलाई पनि फोन गरेको छु मैले सुरु सुरुमा कतिचोटिको अप्ठ्यारो फेजहरूमा होइन। अनि स्टुडियो देखेँ, हरि सरले स्टुडियो देखाउनु भयो, अनि उहाँ गफ गर्नु, उहाँ देखेपछि छक्क पर्नुभएछ। अनि पछि चाहिँ यो सहकार्य गरियो, किनभने त्यो एकदमै खुसी भएँ क्या म।
ओहो,
उहाँले मलाई भन्नुहुन्थ्यो कि बहिनी फर्स्ट भइएन भने पनि केही हुँदैन, यो त हाम्रो सुरुको टाइम हो, म त सधैँ सपोर्ट गर्ने छँदैछु नि म त तिम्रो लागि भन्ने, अनि केही पनि हुँदैन, चित्त दुखाउन हुँदैन भन्ने कुराहरू गरिरहनु भएको थियो। पछि त हाम्रो गाना फर्स्ट भयो, एकदमै त्यहाँदेखि चाहिँ अलिकति थोरै सहज भयो।
भनेपछि तपाईँको साङ्गीतिक यात्रा रेडियो नेपालबाट सुरु भयो, त्यहाँ तपाईँ प्रथम हुनुभयो।
हजुर, रेडियो नेपाल, हजुर हजुर हजुर।
अवश्य पनि यो गर्वको कुरा हो। तपाईँको साङ्गीतिक यात्रा अब धेरै अगाडि बढिसकेको छ मेनुकाजी। अब हामी फेरि कुराकानीलाई अगाडि बढाउँछौँ। हाम्रा आदरणीय दर्शक महानुभावहरूले धेरैले गीत सुनौँ भनेर यहाँ कमेन्ट गरिरहनु भएको छ। अब हाम्रा दर्शक महानुभावहरूलाई कुनै एउटा गीत सुनाइदिनुहोस् न यहाँको मिठो आवाजमा।
ओके, स्योर स्योर। सबैजनाले मन पराउनु भएको गीत मैले हाम्रो रामकृष्ण ढकाल अनि सङ्गीता राणा प्रधानले गाउनुभएको छ, मेल फिमेल भर्जनमा होइन। यो गाना चाहिँ म घामछाया मुभीबाट सुनाउँदैछु।
हजुर, ल सुरु गर्नुहोस्।
जोडी ढोकुर एकै साथ नहुँदा, डाँडा काँडा रसायो मरुँदा, जोडी ढोकुर एकै साथ नहुँदा, डाँडा काँडा रसायो सारङ्गीको तार, यो जुनी भयो राजै मलाई साह्रै भार, यो जुनी भयो राजै मलाई साह्रै भार। Thank you.
साह्रै नै मन्त्रमुग्ध बनाइदिनु भयो हामीलाई पनि मेनुकाजी। तपाईँको प्रतिभा देखेर त म आफै मैले अघि नै भनिसकेँ, यति मलाई डाँड लाग्छ नि, म पनि मेनुकाजी जस्तै हुन पाए हुन्थ्यो भने जस्तो लाग्छ। तर सबैलाई भगवान्ले त्यो दिँदैनन्, जुन तपाईँलाई दिनुभएको छ ममा त्यो छैन होला।
Thank you, thank you हजुरलाई, thank you.
अब यो शारीरिक रूपमा अस्वस्थ भइसकेपछि अलिकति हरेक कुराहरू असहज हुन्छ। अहिले तपाईँको चाहिँ वर्तमानमा तपाईँलाई कसले सहयोग गरिरहनु भएको छ? काठमाडौँको बसाइ छ, यहाँ धेरै गाह्रो छ, गाडी चढ्न ओर्न पनि समस्या छ। कसरी तपाईँ यात्रा गर्नुहुन्छ? स्टुडियोसम्म जानु पर्यो, मिडियाहरूले बोलाउँछन्, अन्तर्वार्ताको लागि जानु पर्यो, यो कसरी गरिरहनु भएको छ?
यात्रा गर्नको लागि चाहिँ अहिले एकदमै राम्रो सुविधा हाम्रो टुटल होइन, एउटा सुविधा छ टुटल।
हजुर
म प्रायः त्यसैमा हिँड्छु, किनभने त्यो एप्समा उहाँहरूलाई खबर गरिसक्दा फोन पनि उहाँहरूले गरिहाल्नुहुन्छ। यो अहिले आएको सेवामा चाहिँ अहिले यसरी हिँड्छु, नत्र पहिला चाहिँ अब दिदीहरूसँग नै जाउँ दिदी भनेर रुममा दिदीहरूसँगै भन्थेँ, एकदम सपोर्टेड हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्छ।
हजुर
अहिले यात्रा गर्दाखेरि चाहिँ टुटलमै म यात्रा गर्छु, अनि टुटलले चाहिँ लिनु आउँछ अनि आफूले भनेको ठाउँमा पुऱ्याउनुहुन्छ। यो चाहिँ मैले विशेष अघि म उहाँसँग अहिले यहाँ हजुरसँग आइरहँदा पनि उहाँसँग म कुरा गर्दै आएँ कि दाइ यो हाम्रै लागि बनाउनु भएको रहेछ तपाईँहरूले भनेको, उहाँ एकदम खुसी भइरहनु भएको थियो कि यो चाहिँ तपाईँहरूले साइटेडको लागि नभएर डिसेबिलिटी पर्सनको लागि चाहिँ एकदमै राम्रो छ यो सेवा। यो चाहिँ हुन त सबैको लागि नै सञ्चालन गराइएको छ यो काठमाडौँमा होइन, सञ्चालन गराइएको छ काठमाडौँमा, तर पनि मलाई चाहिँ एकदमै धेरै खुसी लाग्यो कि मैले उहाँलाई पनि भन्दै आएँ।
हजुर हजुर।
म प्रत्येकचोटि टुटलमा चढिरहँदा उहाँलाई भनिरहेको हुन्छु, यो चाहिँ तपाईँहरूले डिसेबिलिटी पर्सनको लागि चाहिँ विशेष सोचेर बनाउनु भयो कि क्या हो भन्छु, उहाँहरू हाँस्नुहुन्छ। एकदमै राम्रो सेवा छ यो। म चाहिँ अहिले चाहिँ यसैमा हिँडुल गर्ने हो।
भनेपछि तपाईँलाई सहज हुन्छ, फोन गरेपछि लोकेसनको आधारमा ट्याक्क त्यहाँ लिन आइदिनुहुन्छ अनि तपाईँ जानुहुन्छ।
हजुर हजुर
त्यस पछाडि काम सकिएपछि फेरि कोठा फर्किन पनि त्यसै गर्नुहुन्छ?
हजुर, कोठा फर्किन पनि कि सारथी ट्याक्सीलाई फोन गर्छु। सारथी भन्ने ट्याक्सी पनि अनलाइन ट्याक्सी पनि छ नि त। अनि त्यसले चाहिँ यो काठमाडौँमा चाहिँ पुरा अब अरू ट्याक्सीहरूमा त हिँडेर साध्य हुँदैन, गोङ्गाबुबाट चाबेल गएको 1000 1200 भन्छन्, तर यो टुटल सेवा र सारथी ट्याक्सी यति छ मिटरमा चल्ने हो।
ए हजुर।
टुटल सेवाले त अझ यहाँदेखि यहाँको यति रुपियाँ लाग्छ भनेर जस्तो अनलाइनमै देखाइदिएको हुन्छ होइन।
ओहो।
त्यसले गर्दा अब 500 रुपियाँ लाग्ने ठाउँमा अब मानौ गौशालादेखि चक्रपथ या नारायणथानसम्मको 90 रुपिस भनेको त टुटल सेवामा त त्यो त अब ट्याक्सीको भन्दा एकदमै हो। मलाई चाहिँ डिसेबिलिटी पर्सनकै लागि भए पनि यो सेवा अझै बढ्दो रूपमा हुनुपर्छ जस्तो लाग्छ। मैले उहाँहरूसँग प्रत्येकचोटि भनिरहेको हुन्छु कि तपाईँहरूले यो गाडी अझै बढाउनु पर्यो, स्कुटीहरू अझै बढाउनु पर्यो, ट्याक्सीहरू अझै बढाउनु पर्यो भनिरहेको हुन्छु उहाँहरूलाई होइन। अनि
मेनुका बहिनी, तपाईँले त यो आफूले उपयोग गर्नुभयो, उपयोगमा ल्याउन सक्नुभयो। धेरै दृष्टिविहीन साथीहरू हुनुहुन्छ, धेरै अपाङ्गता भएका साथीहरू हुनुहुन्छ। यो काठमाडौँमा सवारी साधनहरू, सार्वजनिक सवारी साधनहरूले दृष्टिविहीन देखेपछि, अपाङ्गता भएका व्यक्तिहरू देखेपछि गाडी नरोक्ने चलन छ। यो यस्तो कुराहरू यहाँले भोग्नुभयो कि भएन?
छ त्यो चाहिँ मैले सुरु सुरु फेजमा, सुरु सुरु समयमा पहिलोचोटि काठमाडौँ आउँदाखेरि चाहिँ मैले चाहिँ भोगेको छु। गाडी रोक्यो रोकिदिँदैन, तर दुई एकचोटि मात्रै मैले त्यस्तो पर्यो मलाई चाहिँ। त्योभन्दा उता चाहिँ अब मेरो कलेजमा टिचरहरू एकदम सपोर्टेड हुनुहुन्थ्यो, अनि सरहरू, अनि कहिले कहिले अब एक्लै हिँड्दाखेरि कहाँ जाने हो यो गाडी भन्थ्यो नि, म चाहिँ सिधै ट्राफिकहरू उभिरहनु भएको हुन्थ्यो होइन, उहाँहरूलाई नै दाइ गाडी रोकाइदिनुहोस् न भन्ने हो। त्यसरी हिँड्थेँ म चाहिँ। अब झापामा पनि हिँडिराखेको रोक्छ रोक्दैन भन्ने कुरा थाहा हुन्छ नि त होइन। झापाकोले पनि कुनै कुनैले त्यसै गर्थ्यो, गाडी नै रोक्दैनथे।
ओहो। हजुर।
अनि त्यही कारणले गर्दाखेरि अलिकति थोरै अब न्युजहरू धेरै पढ्थेँ, युट्युबहरू धेरै हेर्थेँ, इन्टरनेटमा धेरै बस्छु। त्यस कारणले गर्दाखेरि पनि आफूले गर्दा रोकेन भने अरूलाई रोक्न लगाउने हो म चाहिँ।
अवश्य पनि मेनुकाजी, तपाईँ यस्तो अवस्थामा भएर पनि साहसी हुनुहुन्छ। साहसी हुनुहुन्थ्यो र त नेपाल आइडल टप 11 सम्म तपाईँ आउनुभयो। हामी त चाहन्थ्यौँ तपाईँलाई नै नेपाल आइडल तपाईँ नै बनेको देख्न पाइयोस्, तर पनि तपाईँ सन्तुष्टि हुनुहुन्छ। हामीले आशा गरेका छौँ तपाईँको यो प्रतिभाले एक दिन नेपाली सुगम सङ्गीतमा अवश्य पनि एउटा स्थान ओगट्न सफल हुनेछ।
Thank you.
यहाँलाई त्यही शुभकामना व्यक्त गर्न चाहन्छौँ। अन्तमा यहाँका केही भनाइहरू हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ, छोटो मिठो भनिदिनुहोस् न।
सबैभन्दा पहिला त माया गरिदिनुहुन्छ, गीत सङ्गीतलाई सुनिदिनुहुन्छ, रुचाइदिनुहुन्छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्योभन्दा अगाडि टप 11सम्म पुऱ्याएर भोट हालेर सपोर्ट गरिदिनु भएकोमा, अगाडि बढ्ने मौका दिनुभएकोमा सबैजनाप्रति आभार प्रकट गर्न चाहन्छु। अझै धेरै सपोर्ट गर्नुहोला, अझै धेरै अगाडि बढ्ने दिनहरू धेरै छन्। मैले अघि भनिहालेँ, म जन्मेको बच्चा हुँ, बामे सरेर पाइला टेक्न बाँकी छ। त्यस कारणले पाइला टेकाउने जिम्मा हजुरहरूको छ। मैले त आफ्नो तर्फबाट प्रयास गर्दै जानेछु, तर गीत सङ्गीतलाई मन पराइदिनु भएन, रुचाइदिनु भएन भनेदेखि त हामी त जहाँको त्यही रहन्छौँ। त्यस कारणले गर्दाखेरि जो जो जहाँ जहाँ हुनुहुन्छ, जुन जुन आफ्नो तर्फबाट सपोर्ट गर्न सक्नुहुन्छ, प्लिज सपोर्ट मी होइन भन्न चाहन्छु। र अझै धेरै सुनिदिनु होला, गीत सङ्गीतलाई माया गरिदिनु होला मेन कुरा। र आजसम्म मलाई जसले सपोर्ट गरिरहनु भएको छ, मेरो गुरुवर्ग, मेरो दाजु दिदी, मेरो इष्टमित्र र हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज स्कर्टनेपाल.कमबाट फेरि पनि दर्शक श्रोताहरू समक्ष लाइभ भेट्ने अवसर पाइरहेको छु। Thank you so much हजुरलाई पनि।
हामी पनि खुसी छौँ मेनुकाजी। जाँदा जाँदै अन्तमा फेरि यहाँको एउटा कोइलीको जस्तो स्वरमा एउटा गीत कुनै सुनाइदिनुहोस् हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई।
ओके, आज चाहिँ म एउटा गीत गाउँदैछु। विशेष गरी उहाँसँग हिजो पनि मेरो कुरा भएको थियो, मेरो दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ यो गीत एकदमै धेरै मनपर्छ। मेनुका मलाई मनपर्ने गीत गाउनु न भनिरहनु भएको हुन्छ उहाँले होइन, म्यासेन्जरमा पनि मिल्छ मिल्छ, एकदम मिल्छ।
हजुर, को हुनुहुन्छ उहाँ, नाम लिन मिल्छ?
उहाँ चाहिँ अहिले यता उहाँ चाहिँ दिदी, मेरो दिदी सविता सर शर्मा आचार्य होइन, अहिले उहाँ हुनुहुन्छ।
सविता माता हुनुहुन्छ उहाँ।
एकदम उहाँको एकदमै धेरै आशीर्वाद छ मलाई, उहाँको एकदमै धेरै विश्वास गर्ने मान्छे हो म।
हजुर हजुर हजुर।
यो गाना एकदम मनपर्छ। यति बेला उहाँले हेर्दै हुनुहुन्छ भने विशेष अनि सबैजना दर्शक श्रोताहरूको लागि पनि उहाँहरूले पनि मलाई धेरै मेरो
हजुर, सविता माताजी आज हाम्रो मेनुका बहिनीले स्पेसल हजुरको लागि गाउँदै हुनुहुन्छ, यहाँले पनि हेरिदिनु होला।
स्योर स्योर।
ल सुरु गर्नुहोस् न त।
ओके, यो दर्शक श्रोताहरूलाई पनि एकदमै धेरै मन परेको गाना। हजुरहरू सम्पर्कमा आउनुहोला, फेसबुकमा फलो गर्नुहोला, फेसबुक पेजमा फलो गर्नुहोला, आइडीमा फलो गर्नुहोला। जसले हेर्दै हुनुहुन्छ मेनुका पौडेल छ मेरो आइडी, त्यसमा फेसबुकमा गएर मलाई फलो गर्न सक्नुहुन्छ, रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हजुरहरूको सुझाव सल्लाह प्रतिक्रिया यहाँ पनि कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र मलाई पनि दिन सक्नुहुन्छ भन्दै म हजुरहरूलाई पनि मन परेको गाना यति बेला म सम्झिन चाहन्छु नेपाल आइडल अनि मेरो दाजु सुरज थापा दाजु। यो गीत गाउने बेलामा चाहिँ टप 18मा पुग्ने बेला थियो, डुएट राउन्ड होइन, टप 18मा पुग्नुभन्दा अगाडिकै कुरा हो जज राउन्डमा।
हजुर।
त्यति बेला मेरो स्वर चाहिँ 3 दिन नसुतेकोले स्वर सुकेको थियो, आइडलमा परिस्थिति नै त्यस्तै आएको थियो।
हजुर।
अनि दाइले चाहिँ 40 कप तातो पानी खुवाएर दाजु र मेरो डुएट गाउनु पर्ने थियो नि त। अब मेरो स्वर सुक्यो भने दाजुको पनि तलमाथि हुनसक्छ भन्ने किसिमले त्यस्तो बेलाको गीत नमान लाज यसरी फेरि गाना पनि डेन्जर छ।
ओहो, लु त्यस्तो बेलाको गीत। हजुर। आहा,
अनि त्यस कारणले यो चाहिँ प्रेमध्वज प्रधान र उषा मङ्गेशकरको आवाजमा रहेको माइती घर फिल्मबाट सबैजनाको लागि। नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नआओ सारी के अड्छ ढुक ढुकी मेरो, के अड्छ ढुक ढुकी मेरो, नमान लाज यसरी।
मसँग त कुनै पनि शब्द छैन तपाईँको यो कलालाई बयान गर्ने, तपाईँको यो क्षमताको बयान गर्ने, म निशब्द छु। आदरणीय दर्शक महानुभावहरू, मेनुकाजी आफू यस्तो व्यस्तताका बावजुद पनि हाम्रो स्कटनेपाल.कमलाई समय दिनुभएकोमा हामी आभारी छौँ यहाँप्रति।
Thank you so much. हजुरले पनि बोलाएर यो अन्तर्वार्ता इन्टरभ्यूको लागि र दर्शक श्रोताहरू समक्ष लाइभ भेटाउने प्रयास गरिदिनु भएकोमा स्कटनेपाल.com लगायत हजुरलाई पनि thank you so much भन्न चाहन्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, चार हात पाउ र दुईटा दृष्टिको कमी हाम्रो अपाङ्गता होइन। चार हात पाउ र दुईटा दृष्टिको कमी हाम्रो अपाङ्गता होइन। अवसरको कमीले हामीलाई साँच्चै अपाङ्ग नबनाओस्। वास्तवमै मेनुकाजीबाट धेरैले धेरै कुराहरू शिक्षा लिन सकुन्, हामी पनि यही चाहन्छौँ। उहाँ एक आफू आफैमा अशक्त भएर पनि गीत सङ्गीतको क्षेत्रमा उहाँले दिनुभएको योगदानको जति नै बयान गरे पनि शब्दहरू पुग्दैनन्, हामी बयान गर्न सक्दैनौँ। यतिन्जेलसम्म स्कटनेपाल.कमलाई हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सदैव सुखी रहनुहोला, सदैव खुसी रहनुहोला। आफ्नो अनि आफ्ना परिवारजनहरूको पनि ख्याल राख्नुहोला। आजको बसाइबाट मेनुका पौडेल बहिनीलाई पनि मुरी मुरी धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता नीलमणि भण्डारी यहाँहरूबाट ओझेल पर्न चाहन्छु। नमस्कार।
कति viewers?
Thank you नानु।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।